वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाईँले त्यो प्रेमलाई प्राप्त गर्नुभएको छैन भने नि तपाईँबाट अनन्त जीवन पर छ। तपाईँलाई पनि लागेको होला नि है, यो मेरो जीवन मरेपछि कहाँ जान्छ। परमेश्वरले तपाईँलाई यति किन माया गर्नुभयो? तपाईँ उहाँको आँखा अगाडि बहुमूल्यको हुनुहुन्छ, यति बहुमूल्यको हुनुहुँदछ नि, उहाँले तपाईँलाई छुटकारा गराउनको लागि नि उहाँले आफ्नो एकलौते पुत्रलाई पठाउनु भएको छ। Come on. Do you want somebody to love you unconditionally? निस्वार्थ तरिकाले कसैले तपाईलाई प्रेम गरेको चाहनुहुँदछ? जयमसीह, नमस्कार, अभिवादन। मैले सुरुमा तपाईलाई भने कि कसैले तपाईलाई निस्वार्थ तरिकाले प्रेम गरेको चाहनुहुँदछ। आज हामी प्रेमको खोजीमा, जसले हामीलाई रिजेक्ट नगर्ने प्रेम है, कहिले पनि हामीले तिरस्कारको सामना गर्नु नपर्ने प्रेमलाई हामी खोज्दछौँ। जसले मेरो जीवनमा जस्तो किसिमको गल्ती भए तापनि, मेरो हिजोको विगतको जीवनलाई जस्तै परिस्थिति भए तापनि त्यो परिस्थितिलाई ख्याल नगर्ने, हिजो म कहाँबाट आएँ, मेरो के गल्ती भयो, मेरो जीवनमा के चाहिँ मैले गलत निर्णय गरेको छु, त्यो कुरोलाई नहेरेर है, जसले मलाई न्याय गर्दैन, जसले मलाई जज गर्दैन, मेरो परिवारको ब्याकग्राउन्डद्वारा, मेरो विगतको गल्तीद्वारा, मेरो फेलियरद्वारा, त्यो कुरोद्वारा पनि मलाई जज गर्दैन, न्याय गर्दैन भने त्यो व्यक्तिले मलाई साँचो प्रेम गरेको हुन्छ। तर यो साँचो प्रेम तपाईँले अहिले कतै पनि पाउनुहुन्छ, यो त किताबमा मात्रै सीमित भएको छ। जुन प्रेममा तपाईँले अरूले न्याय गरेको, तपाईँले सामना गर्नु नपर्ने प्रेम तपाईँले कहीँ पाउनु भएको छ? छैन नि। तर आज म तपाईँलाई यस्तो प्रेमसँग इन्ट्रोड्युस गराउँदैछु। वचनको शीर्षक रहनेछ how God demonstrate his love. परमेश्वरले कसरी आफ्नो प्रेम चाहिँ हामीमा प्रकट गर्नुभयो, कसरी परमेश्वरले उहाँको प्रेमलाई प्रकट गर्नुभयो। उहाँको प्रेम चाहिँ स्वर्गीय प्रेम हो। हेर्नुहोस् है, उहाँको प्रेमले तपाईँको जीवनमा, परमेश्वरको प्रेमले तपाईँको जीवनमा चाहिँ हिजोको गल्तीलाई आज ल्याउने गर्ने गर्दैन। हेर्नुहोस् है, तपाईँ कति समय फेल हुनुभयो जीवनमा, कति समय तपाईँ चुक्नुभयो, त्यो कुरालाई अगाडि ल्याउँदैन। Nor the bad decision you have make. तपाईँले तपाईँको जीवनमा जति नै गलत निर्णयहरू गर्नुभएको छ, जुन निर्णयले तपाईँले आफ्नो जीवनलाई नै खतम या एन्ड गर्नको लागिलाई तपाईँ प्रयास गर्नुभयो होला। तर आज म तपाईँलाई परमेश्वरको प्रेम, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभएको छ, तपाईँ परमेश्वरको प्रेम प्राप्त गर्नुभएको छैन भने आज यो वचन तपाईँको लागिलाई हुनेछ। म तपाईँलाई पावलले लेखेका रोमीको मण्डलीलाई लेखेका पत्रमा म लिएर जान चाहँदछु, जहाँ पावलले यसरी भन्दछन् रोमी 5 अध्यायको 8 पदमा, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी छँदै नै ख्रिस्ट हाम्रो निम्ति के हुनुभयो? मर्नुभयो। एक नम्बरमा परमेश्वरले तपाईँलाई, हेर्नुहोस् है, you are loved by God who is the creator of this universe. परमेश्वर जसले ब्रह्माण्डलाई सृजना गर्नुभयो, तपाईँलाई उहाँले के गर्नुहुँदछ? प्रेम गर्नुहुँदछ। जसरी हामीले अहिले रोमी 5 अध्यायको 8 पदमा के पढ्यौँ कि परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम के गर्नुभयो? प्रकट गर्नुभएको छ। हेर्नुहोस् है, परमेश्वरको तपाईँ स्पेसल नहुँदा पनि उहाँले उहाँको प्रेम तपाईँलाई के गर्नुभयो? प्रकट गर्नुभयो। अहिले विगतमा हामीले मनायौँ है, भ्यालेन्टाइन डे मनायौँ, धेरै मानिसहरूले मनाए है, एकले अर्कालाई प्रेम जाहेर गर्ने कामहरू गरे, प्रेमिकाले एकले अर्कालाई गिफ्ट साटासाट गरेर त्यो दिनलाई मनाए। तर आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कहिले पनि तपाईँले नराम्री केटी या नराम्रो केटालाई तपाईँले रोस दिनुभयो? दिनु भएन नि, होइन? किनभने त्यो व्यक्ति तपाईँको प्रेमको दायरामा, बाउन्ड्रिजमै नै आउँदैन। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, तर परमेश्वरले नि तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हेलो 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 हेलो, परमेश्वरले के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। अनि यो प्रेम चाहिँ स्वर्गीय प्रेम हो। त्यही भएर यूहन्ना 3:16 यसरी भन्दछ, किनभने परमेश्वरले, हेर्नुहोस् है, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र मात्रै पनि के गर्नुभयो? दिनुभयो, ताकि, हेर्नुहोस् है, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। परमेश्वरको प्रेमले नि तपाईँलाई अनन्त जीवन दिँदछ। कमान, त परमेश्वरको प्रेमले तपाईँलाई के दिँदो रहेछ? अनन्त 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 जीवन दिँदछ। परमेश्वरको प्रेम तपाईँ र ममा यसरी प्रकट भएको छ। तपाईँ भन्दै हुनुहुन्छ होला कि म हो परमेश्वरबाट हो माया गरिएको व्यक्ति हो। Yes, you are loved by God. परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। तपाईँ वरिपरि हेरेर भन्नुहुन्छ होला, मानिसले धोका दिएको, मानिसले तपाईँलाई तिरस्कार गरेको कुरोलाई तपाईँ अगाडि ल्याउँदै हुनुहुन्छ होला, तर परमेश्वर मानिसले गरेको जस्तो प्रेम गर्नुहुन्न। किनभने परमेश्वरको वचनले हामीलाई के भन्दछ कि संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँकोमा प्रश्न छ होला कि हामी नेपालीलाई पनि सृष्टिकर्ता परमेश्वरले प्रेम गर्नुहुन्छ? कमान, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुँदछ। त्यो प्रेमले तपाईँलाई के गर्दछ? अनन्त जीवन दिँदछ। बाइबलले भन्दछ, God so loved the world, संसारलाई यस्तो प्रेम गर्नुभयो जसले उहाँ भनेको को? येशूमाथि विश्वास गर्दछ। त्यो प्रेमलाई प्राप्त गर्नु हो भने येशूको नाउँमा तपाईँले विश्वास गर्नु पर्दछ। त्यो येशूको नाउँमा विश्वास गर्नाले के पाइन्छ? कि अनन्त जीवन पाउँदछ। यो अनन्त जीवन चाहिँ मृत्यु, यो शरीरको मृत्युको बादमा पनि तपाईँले यो अनन्त जीवनलाई प्राप्त गर्नुहुनेछ। यो अनन्त जीवन चाहिँ तपाईँलाई कसैले दिँदैन। आज मेरो प्रश्न छ तपाईँलाई, के तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको छ? के तपाईँले त्यो जीवनको यो शरीर ढलिसकेको बादमा पनि हो अनन्त अनन्तको जीवनमा प्रवेश गर्ने निश्चयता, त्यो एस्योरेन्स तपाईँले प्राप्त गर्नुभएको छ? तपाईँ भन्दै हुनुहुन्छ होला, मैले गर्ने काम त गर्दैछु तर मलाई निश्चयता छैन। तर आज तपाईँलाई परमेश्वरले निश्चयता दिनुहुँदछ। कसरी? किनभने बाइबलले के भन्दछ यहाँ कि जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? उहाँले तपाईँको लागि, hello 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 hello, तपाईँको लागिलाई के गर्नुभयो? उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि जो कोही पनि, यहाँ कुनै जात छैन, कुनै देशको सिमाना राखिएको छैन, यहाँ कुनै कुनै कुरोले पनि परमेश्वरको प्रेम पाउनका लागिलाई तपाईँ चुक्नुहुने छैन। यदि सबैले भन्नुहोस् त, यदि तपाईँले के गर्नुहुनेछ, येशूलाई विश्वास गर्नुभयो भने परमेश्वरको प्रेम चाहिँ, अब तपाईँ भन्नुहुन्छ होला त्यो प्रेमको मलाई खाँचो छैन, तर यही प्रेमले तपाईँलाई अनन्त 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 जीवन दिँदछ। यदि तपाईँले त्यो प्रेमलाई प्राप्त गर्नुभएको छैन भने नि तपाईँबाट अनन्त जीवन पर छ। तपाईँलाई पनि लागेको होला नि है, यो मेरो जीवन मरेपछि कहाँ जान्छ, यो मेरो जीवनको अस्तित्वसम्म, मेरो यो शरीर ढलिसकेको बादमा के मेरो जीवनमा कुनै किसिमको पनि हो त्यो जीवनलाई मैले प्राप्त गर्न सक्छु? आज तपाईँलाई म उत्तर बताउन चाहँदछु, सक्नुहुन्छ। कसरी त्यो प्राप्त गर्ने? येशूको नाउँमा विश्वास गरेर। किन बाइबलले के भन्दछ, जतिले येशूको नाउँमा विश्वास गर्नेछ ती व्यक्तिहरूको जीवनमा के हुनेछ? अनन्त जीवन। सबैले मसँग भन्नु त आमेन। अनन्त जीवन। तपाईँ जीवनको यस्तो यो बिन्दुमा आइपुग्नु भयो होला, तपाईँले साँचो प्रेमको खोजी गर्दै हुनुहुन्छ। त्यो प्रेममा कुनै स्वार्थ नभएको, त्यो प्रेममा कुनै ट्याग नभएको, प्रेममा कसै हो त्यो प्रेम, यस्तो प्रेम तपाईँ खोजी गर्दै हुनुहुन्छ जुन प्रेमले मेरो हिजोको दिनलाई देख्दैन, मेरो गलत निर्णयलाई उसले वास्ता गर्दैन, मेरो जीवनमा मेरो फेलियरलाई उसले वास्ता गर्दैन, तर गर्दछ। त्यो प्रेम कतै छ? कमान, त्यो प्रेम कहाँ छ? येशूमा छ। कहाँ छ अरे? येशूमा छ। जब येशूलाई तपाईँले विश्वास गर्नुहुँदछ नि, तपाईँ भन्दै हुनुहुन्छ होला कि येशूलाई विश्वास गर्न गाह्रो छ। हेलो, कमान, येशूलाई विश्वास गर्न गाह्रो छैन, तर के को लागि ग्रहण गर्ने? येशूलाई के को लागि विश्वास गर्ने? अनन्त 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 जीवनको लागिलाई। तर कसरी हेर्नुहोस् है, कसरी परमेश्वरले उहाँको प्रेम प्रकट गर्नुभयो। हामीले पहिलो बुँदामा के हेऱ्यौँ? हो, उहाँको प्रेम चाहिँ उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। तर how he demonstrate his love, कसरी हो हामीलाई उहाँको प्रेम चाहिँ प्रकट गर्नुभयो भन्दाखेरि नि, किनभने हामीलाई बाइबलले के भन्दछ, यसको ख खण्ड हो रोमी 5 अध्यायको 8 पदले के भन्दछ, हामी पापी छँदै कि हामी पापी छँदै नै ख्रिस्ट हाम्रो निम्ति के हुनुभयो? मर्नुभयो। हेर्नुहोस् है, परमेश्वरको प्रेम चाहिँ कहाँ देखिन्दछ भन्दाखेरि तपाईँ र मेरो असलपनमा पनि देखिँदैन, तपाईँ र मेरो हो फल्दो फुल्दो जीवनमा पनि देखिँदैन, तर हामी पापी छँदैन। हेर्नुहोस् है, हामी के हुँदाखेरि नि हामी पापी छँदैन, परमेश्वरदेखि अलग रहँदैन, परमेश्वरदेखि टाढा रहँदैन, उहाँको प्रेम चाहिँ हामीमा प्रकट भएको छ। 2 नम्बर बुँदामा मैले तपाईँलाई के भने, how he demonstrate his love. हामी पापी छँदैन हो, हामी परमेश्वरको विरुद्धमा हुँदा नै हो, पापले परमेश्वर र मानिसको बिचमा ठुलो ग्याप भएको, त्यो ग्यापको समयमा नै बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ येशूले हामीलाई के गर्नुभयो? येशू चाहिँ हाम्रो लागि के हुनुभयो? मारिनुभयो। के हुनुभयो अरे? मारिनुभयो। येशू चाहिँ यो संसारमा नयाँ धर्मलाई स्थापना गर्न आउनु भएन। हेलो, जतिजना सुन्दै हुनुहुन्छ नि, धेरैजनाले यो कुरोलाई बताउने गर्ने गर्दछ, हामी नयाँ धर्म हो। येशू नयाँ धर्म स्थापना गर्न आउनु भएन, उहाँ नयाँ राजनीतिक दललाई स्थापना गर्न आउनु भएन, तर येशू उहाँ आउनुभयो के को लागिलाई? हो, मर्नका लागिलाई। किन मर्नु पर्दथ्यो? त्यो पापको लागिलाई बलिदान चाहिँदथ्यो। त्यो बलिदान चाहिँ न मेरो बलिदानले काम गर्थ्यो, न तपाईँको बलिदानले काम गर्थ्यो, न कुनै वस्तुको बलिदानले, न कुनै धर्मले, न कुनै कर्मले, न कुनै असल कामले त्यो पापलाई मेटाउन सक्दैन थियो। तर त्यो पापलाई मेटाउनका लागि के गर्नुभयो? परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। के गर्नुभयो? परमेश्वरले उहाँको पुत्रलाई पठाउनु भयो। के को लागिलाई? तपाईँ नानी पठाउनुहुन्छ कलेजमा, के को लागिलाई? शिक्षा आर्जन गर्नका लागिलाई। तर यही परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्रलाई चाहिँ के गर्नुभएको छ? यहाँ पठाउनु भएको छ। के को लागिलाई? पापमा परेका व्यक्तिहरूलाई हो, पापमा परेका व्यक्तिहरूलाई चाहिँ पापबाट छुटकारा गराउनका लागिलाई चाहिँ, मृत्युमा पर्नका लागिलाई चाहिँ उहाँले पठाउनु भयो। तपाईँ भन्दै हुनुहुन्छ होला, म कहिले पापी भएँ पास्टर विनय, मलाई त थाहा थिएन त। तर हामी जब बाइबलमा पढ्दछौँ नि, रोमी 3:23 बाइबलले यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन्। हामी नेपाली हो, इन्डियन हो, कुनै देशको मानिसहरू हो, नो प्रब्लम, कुनै पनि देशको मानिस यहाँ चुकेको छैन। सबैले पाप गरेका छन् र पापको कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्नका लागि के गरेका छन्? चुकेका छन्। यहाँ बाइबलले के भनेको छ? चुकेको छ। के को कारणले गर्दा? पापको कारणले गर्दाखेरि। तपाईँलाई मैले पापी बनाएको होइन, तपाईँ आफैले पनि पापी आफैले आफैलाई बनाउनु भएको होइन। बाइबलले हामीलाई भन्दछ कि एकजनाबाट पाप आयो, पापबाट मृत्यु आयो। अनि त्यो एकजना व्यक्ति चाहिँ को थियो? सुरुवातको व्यक्ति आदमको विषयमा बाइबलले बताइरहेको छ। हेर्नुहोस् है, हामी पापी थियौँ, तर यीशु हाम्रो लागि के हुनुभयो? मारिनका लागि आउनुभयो। हेर्नुहोस् है, real love has been seen here. साँचो प्रेम चाहिँ हामी यहाँ के गर्दछौँ? प्रकट भएको देख्दछौँ। हेर्नुहोस् है, प्रकट भएको देख्दछौँ। तपाईँ कसैलाई प्रेम गर्छु भनेर तपाईँले फुल आज छ भोलि ओइलिने फुल दिएर प्रेम जाहेर गर्न सक्नुहुँदछ। तर परमेश्वरले त नि तपाईँ र म पापी छँदैन, तपाईँ र म परमेश्वरको शत्रु हुँदा नै, तपाईँ र म परमेश्वरबाट टाढा रहँदैन, उहाँले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। तर मलाई तपाईँलाई आज सोध्न मन लागेको कुरो चाहिँ के त्यो परमेश्वरको प्रेमलाई प्राप्त गरेर अनन्त जीवनको भागीदार हुनुभएको छ? यदि हुनुहुन्न भने नि आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, परमेश्वरको पुत्र तपाईँ र मेरो लागिलाई के हुनुभएको छ? मारिनु भएको छ। परमेश्वरको प्रेम चाहिँ यसैमा प्रकट भएको छ। एक समय एउटा सेतो गुलाब र एउटा चरा चाहिँ प्रेममा फस्दछ। अनि प्रेममा फसेको कारणले गर्दाखेरि यो गुलाबले भन्दछ, कसरी तिमीले मलाई साँचो प्रेम गर्न सक्छौ? तिमी रातो कलरको अनि म सेतो कलरको, कुनै किसिमको पनि यहाँ मिल्ने कुराहरू छैन। तब एक समय के यो चराले आफ्नो प्रेमलाई प्रकट गर्नका लागिलाई आफ्नै पखेटा काटेर है त्यो सेतो गुलाबको माथि आफ्नो रगत छर्किकन रातो गुलाब बनाइदिँदछ। आज मैले तपाईँलाई बताउन चाहेको यो हामी एउटा कथाको रूपमा हेर्न सक्छौँ, तर परमेश्वरको पुत्र नि तपाईँ र मेरो लागिलाई त्यत्तिकै मारिनु भएको छैन। परमेश्वरको पुत्र नि तपाईँ र मेरो लागिलाई त्यत्तिकै आउनु भएको छैन। येशू ख्रीष्ट तपाईँको लागिलाई जीवन दिनका लागिलाई, त्यो जीवन पनि अनन्त जीवन दिनका लागिलाई आउनु भएको छ। त्यो अनन्त जीवन तपाईँले के प्राप्त गर्नु भएको छ? येशू किन आउनुभयो? जब तपाईँले हाम्रो नेपालमा 100 डायल गर्नुहुँदछ नि, तपाईँको सेवाको लागिलाई, तपाईँको मद्दतको लागिलाई पुलिस हाजिर हुँदछ। किन? किनभने तपाईँले कर तिर्नु भएको छ, तपाईँले ट्याक्स तिर्नु भएको छ। यसै कारणले गर्दाखेरि त पुलिसको सुविधा, पुलिसको सर्भिस, पुलिसको तपाईँले सर्भिस चाहिँ तपाईँले प्राप्त गर्नुहुँदछ। तर कहिले सोच्नु भएको छ कि येशूलाई परमेश्वरले किन पठाउनु भयो? किनभने उहाँले तपाईँलाई, कमान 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 कमान, तपाईँलाई जतिजना हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई, परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई यति माया गर्नुभयो नि, उहाँले आफ्नो एकलौते पुत्रलाई के को लागिलाई? मारिनका लागिलाई। के को लागिलाई? तपाईँ र मेरो सट्टमा क्रुसमा टाँगिनका लागिलाई, थुमा झैँ बलिदान हुनका लागिलाई उहाँले पठाउनु भयो। तर आज मेरो प्रश्न छ तपाईँलाई, हेर्नुहोस् है, तपाईँलाई कहिले कहिले सोच्नु भएको छ कि परमेश्वरले तपाईँलाई यति किन माया गर्नुभयो? तपाईँ उहाँको आँखा अगाडि बहुमूल्यको हुनुहुन्छ, यति बहुमूल्यको हुनुहुँदछ नि, उहाँले तपाईँलाई छुटकारा गराउनको लागिलाई उहाँले आफ्नो एकलौते पुत्रलाई पठाउनु भएको छ। कमान, यदि तपाईँले यो प्रेमलाई रिसिभ गर्नुभएको छैन भने नि आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, यो प्रेमलाई किन रिसिभ गर्ने? किनभने यो प्रेममा चाहिँ तपाईँले परमेश्वरको सन्तान हुने हक पाउनुहुँदछ। यो प्रेममा चाहिँ तपाईँको पाप धोइँदछ। यो प्रेममा येशू परमेश्वरको प्रेम चाहिँ तपाईँ र मेरो लागिलाई येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो येशू ख्रीष्टलाई विश्वास गर्नाले चाहिँ तपाईँ र मेरो श्रापलाई तोडिँदछ। तपाईँ र मेरो सबै विगतहरूलाई येशूले के गर्नुहुँदछ? धुनुहुँदछ। यसै कारणले गर्दाखेरि त यशायाह 1:18 भन्दछ, ओ हामी छलफल गरौँ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङका गाढा रङका पाप भए तापनि अब त्यो चाहिँ के हुनेछ? हिउँ जस्तै र ऊन जस्तै सेता हुनेछन्। आज म तपाईँलाई यो प्रश्न गर्न चाहँदछु कि तपाईँले तपाईँको पाप क्षमा भएर तपाईँले अनन्त जीवनलाई प्राप्त गर्नुभएको छ? यदि प्राप्त गर्नुभएको छैन भने नि यो तपाईँको लागिलाई सही समय हो। परमेश्वरको प्रेम त पठाइने काम गरिएको छ, तर मेरो प्रश्न छ तपाईँलाई, के त्यो प्रेमलाई तपाईँले एक्सेप्ट गर्ने काम गर्नु भएको छ, पठाइने काम सिद्धिएको छ, तर ग्रहण गर्ने काम तपाईँले के थाती राख्नु भएको छ? आज मेरो तपाईँलाई उत्साह छ, म तपाईँलाई धर्म परिवर्तन गर्नका लागि बताइरहेको छुइनँ, म तपाईँलाई अनन्त जीवन प्राप्त गर्नका लागि उत्साह गरिरहेको छु। यो अनन्त जीवन चाहिँ कहीँबाट आउँदैन, येशूबाट आउँदछ। तपाईँ भन्नुहुन्छ होला, कसरी तपाईँ यति स्योर हुनुहुन्छ पास्टर विनय भनेर तपाईँको मनमा प्रश्न छ भने नि बाइबलले हामीलाई के बताउँदछ भने नि, हो स्वर्गीय र पृथ्वी मुनि कुनै नाम दिएको छैन उद्धार पाउनका लागिलाई। कमान, स्वर्गीय र पृथ्वी, स्वर्गीय मुनि र पृथ्वी माथि कुनै नाम दिएको छैन उद्धार पाउनका लागिलाई, एउटै मात्रै नाम छ, त्यो नाम चाहिँ येशूको नाम। कमान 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 कमान, कसको नाम अरे? येशूको नाम। त्यो येशूको नामलाई तपाईँले आफ्नो जीवनमा विश्वास गर्नुभएको छ? यदि गर्नुभएको छैन भने नि आज म तपाईँलाई मौका दिन चाहन्छु, किनभने येशूले तपाईँलाई यति प्रेम गर्नुहुँदैछ नि, हामी पापी छँदै नै येशू तपाईँको लागि मारिनु भयो। कमान, कसको लागि मारिनु भयो? येशू तपाईँको लागि मारिनु भयो। तपाईँको हिजोको दिन तपाईँ बदल्न सक्नुहुन्न, तर येशूले तपाईँको हिजोको गल्तीलाई क्षमा गर्नुहुँदछ। त्यही भएर त बाइबलले के भन्दछ, सिन्दुरे रङका पाप भए तापनि, गाढा रङका पाप भए तापनि उहाँले तपाईँ र मेरो लागिलाई येशूको रगतद्वारा, येशूको बलिदानद्वारा, येशूको त्यो प्रेमद्वारा चाहिँ के गर्नुहुँदछ? तपाईँ र मेरो पापलाई उहाँले क्षमा गर्नुहुँदछ। के तपाईँ त्यो क्षमादानलाई एक्सेप्ट गर्न चाहनुहुँदछ? यदि चाहनुहुन्छ हुँदछ भने नि तपाईँ यो कार्यक्रमको अन्तमा म तपाईँलाई उद्धारको प्रार्थना डोर्याउन चाहँदछु। त्यो उद्धारको प्रार्थनाले नै तपाईँलाई परमेश्वरको सन्तान हुने हक दिँदछ। परमेश्वरको उपस्थितिमा तपाईँ जान सक्नुहुँदछ, सृष्टिकर्ता कहाँ जान सक्नुहुँदछ। तपाईँ एक्साइटेड हुनुहुँदछ? एक्साइटेड हुनुहुन्छ भने आउनुहोस्, येशूलाई ग्रहण गर्नुहोस्, येशूलाई आफ्नो जीवनमा बोलाउनुहोस्। प्रभुले तपाईँलाई एक एकलाई आशिष दिनुहुनेछ। अनन्त जीवन त सबैले पाउन चाहँदछ। कोही मानिसलाई पनि यो मृत्युको बादमा म पनि बाँच्छु भन्ने सबैकोमा त्यो विचार हुन्छ। किन विचार हुन्छ भने, किनभने बाइबलले हामीलाई के भन्छ भने अनन्तता चाहिँ यो शरीर ढलिसकेको बादमा, यो शरीरबाट आत्मा निस्किसकेको बादमा पनि हाम्रो जीवन छ भन्ने सबैलाई त्यो विश्वास हुँदछ। तर धेरै पटक मान्छेले यसको उत्तर पाइरहेको हुँदैन। तर हामीलाई बाइबलले के भन्छ भने नि, अनन्त जीवन प्राप्त गर्नका लागिलाई चाहिँ एउटै मात्रै नाम दिएको छ। त्यो नाम चाहिँ को हो? येशूको नाम। हेर्नुहोस् है, जब तपाईँको नानी जन्मिन्छ नि, तपाईँको नाउँद्वारा चाहिँ, तपाईँको लास्ट नेमद्वारा चाहिँ, तपाईँको थरद्वारा चाहिँ त्यो नानीले नाम पाउँछ भने नि, त्यसरी नै येशूको नाउँद्वारा मात्रै तपाईँ र मलाई अनन्त जीवन दिएको छ। त्यो येशूलाई तपाईँले विश्वास गर्नुभएको छ? तपाईँ भन्दै हुनुहुन्छ होला, कसरी मैले विश्वास गर्नु? सिम्पली येशूको नाउँलाई बोलाउनुहोस्, येशूलाई बोलाउनुहोस् आफ्नो जीवनमा, तपाईँको उद्धार हुनेछ। जब तपाईँको उद्धार हुनेछ नि, तपाईँ अनन्त अनन्त जीवनमा प्रवेश गर्नुहुँदछ। कि म तपाईँलाई सहायता गरौँ यो उद्धारको प्रार्थनामा लिएर के अरे गएको चाहनुहुँदछ? यदि चाहनुहुन्छ र येशूलाई ग्रहण गर्न चाहनुहुँदछ भने नि, तपाईँ चाहनुहुन्छ यो प्रार्थना तपाईँ मसँग दोहोऱ्याउनुहोस्। जब यो प्रार्थना गर्नुहुन्छ नि, तपाईँ परमेश्वरको सन्तान हुने हक पाउनुहुँदछ। आउनुहोस्, हामी यो उद्धारको प्रार्थनामा जानेछौँ। प्रभु येशू, मेरो जीवनमा आउनुहोस्, मेरो जीवन म तपाईँलाई दिँदछु। आजदेखि येशू तपाईँ मेरो प्रभु हुनुहुन्छ। मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो हृदयमा आउनुहोस्। अब उपरान्त म तपाईँको येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। यदि तपाईँ नयाँ जन्म भएको तपाईँलाई महसुस भएको छ भने नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् अनि देशको सेवा गर्नुहोस्। जय मसीह। अर्को हप्ता हामी यही समयमा तपाईँलाई भेट्ने बाचा गर्दछु। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।